प्रयास गर्नुभयो। नेपाल सरकारको तर्फबाट मैले सक्दो सहयोग गरेँ र अहिले यो तेस्रो कार्यकाल छ। अब अलिकति खेल क्षेत्रमा पनि केही गुणात्मक काम हुनुपर्छ भन्ने मैले महसुस गरेको छु र यही प्रक्रियाको सुरुवातमै अहिले च्यासल रङ्गशालाको उद्घाटन गर्ने अवसर जुट्यो। मलाई खुसी लागेको छ। मलाई खुसी यस अर्थमा पनि लागेको छ किनकि मैले खेललाई राजनीति बाहेक खेललाई र कलाकारितालाई मैले अलि बढी नै रुचि पनि राख्ने, महत्त्व पनि दिने क्षेत्र हुन् र मैले पहिलो कार्यकालमा कला क्षेत्रमा पनि केही विशिष्ट कामको सुरुवात होस् भनेर नै मैले केही अनुदानहरू कला क्षेत्रको लागि भनेर व्यवस्था गरेको थिएँ। अहिले पनि कलाकारहरूले त्यसलाई स्मरण गर्ने गर्नुहुन्छ।